नमस्कार। आज यो अनलाइन क्लासको दोस्रो क्लास लिएर म हजुरहरू समक्षमा उपस्थित छु। अस्ति मैले लास्ट क्लासमा हजुरहरू समक्षमा देश महिमा कविता पढाएको थिएँ। आज पनि म हजुरहरू समक्षमा एउटा कविता पाठ नै लिएर आएको छु। दशौं श्रेणीको पाठ अगमसिंह गिरीद्वारा रचित कविता मेरो बचाइको एक दिन। म यस कविताबाट नानीहरूलाई कविताको विश्लेषण गरेर कविताबाट माध्यमिकमा कुन कुन प्रश्नहरू आउन सक्छ, नानीहरूलाई माध्यमिकमा कुन कुन प्रश्नहरू महत्त्वपूर्ण छ, ती कुराहरू म नानीहरूलाई आजको पाठमा गराउने छु। अनि नानीहरूले पनि यसलाई राम्रोसँगले घरमा बसेर हिमाली च्यानल मार्फत, दार्जिलिङको विविध लोकल च्यानल मार्फत सुनेर खातामा सारेर पढ्नुहुन्छ भन्ने अनुरोध गर्दछु। आजको हाम्रो कविताको क्लास शीर्षक रहेको छ मेरो बचाइको एक दिन। माध्यमिक दिने नानीहरूले सर्वप्रथम याद राख्नुपर्ने कुरा के हो भने परिचयबाट, कविको परिचयबाट जहिले पनि तिनवटा प्रश्न तिमीहरूलाई माध्यमिकमा आएकै हुन्छ। त्यो भएर म तिमीहरूलाई हाम्रा अगमसिंह गिरीको परिचय छोटोमा संक्षेपमा दिन लागिरहेको छु। तिमीहरूले त्यसबाट मुख्य मुख्य कुरो म तिमीहरूलाई भन्ने पनि छु, त्यो कुरो तिमीहरूले खातामा टिपेर राख्नु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। अगमसिंह गिरी दार्जिलिङका हाम्रै कवि हुन्। दार्जिलिङको चाँदबारीमा जन्मिनु भएको, 27 डिसेम्बर 1927 जन्मिनु भएको। अब नानीहरूले मैले प्रिभियस इयरको माध्यमिकको उत्तरहरू हेर्दाखेरि तिमीहरूको गल्ती मैले के भेटेँ भने त्यहाँनिर तिनजना कविहरू चाहिँ 1927 सालमा जन्मिनु भएको छ। एकजना हुनुहुन्छ कवि वीरेन्द्र सुब्बा, अर्को कथाकार हुनुहुन्छ इन्द्रबहादुर राई, अनि एकजना चाहिँ अगमसिंह गिरी। अब यो कुरोमा चाहिँ नानीहरू कन्फ्युज भइरहेको हुन्छ। तिमीहरूलाई अब्जेक्टिभ क्वेसन दिँदाखेरि कन्फ्युज भइरहेको हुन्छ। त्यो भएर तिमीहरूले याद गर्नुपर्ने कुरा चाहिँ के हो भने यो तिनजना कविहरू, दुईजना कवि एकजना कथाकार। इन्द्रबहादुर राई कहिले जन्मियो, कहाँ जन्मियो, 1927मै जन्मिनु भएको, उहाँ पनि 3 फरवरी। अब कवि वीरेन्द्र सुब्बा कहाँ जन्मिनु भयो, उहाँको पनि छुट्याइहाल्नु। अब अगमसिंह गिरीलाई चाहिँ तिमीहरूले अलग्गै हेरिहाल्नु, उहाँ चाहिँ 27 डिसेम्बरमा चाहिँ दार्जिलिङको चाँदबारीमा जन्मिनु भएको हो भने तिमीहरूले दिमागमा राखिहाल्नु, यो कुरो कन्फ्युज हुने कुरा छैन यहाँनिर। अब अगमसिंह गिरी कस्ता कवि हुन् भनेर तिमीहरूलाई आउँछ प्राय प्राय प्रश्न परिचयबाट। अब अगमसिंह गिरी स्वच्छन्दवादी कवि हुन्, विद्रोही कवि हुन्, होइन? यस्तो थुप्रो प्रकारको त्यहाँ अप्सनमा तिमीहरूलाई दिएको हुन्छ। अब स्वच्छन्दवादी कवि भन्ने स्वच्छन्दवादी गर्नु, कोही बेला स्वच्छन्दवादी नदिएर विद्रोही कवि, क्रान्तिकारी कवि पनि दिएको हुन्छ। त्यो अप्सनमा राम्रोसँगले बुझेर तिमीहरूले गर्नु। अब अर्को कुरो के छ भने अगमसिंह गिरीलाई कुन उपाधि दिएका छन् भने उपाधि भन्ने त्यस्तो ठुलो कुरो होइन, बुझ्नु यो सजिलो छ। जस्तै भानुभक्तलाई आदि कविको उपाधि दिए, लक्ष्मीप्रसाद देवकोटालाई महाकविको उपाधि दिए, त्यस्तै हाम्रा अगमसिंह गिरीलाई पनि जातीय कविको उपाधि दिएको छ। तिमीहरूले यो कहिले पनि नबिर्सिनु, जातीय कवि। यो पनि तिमीहरूलाई छोटो प्रश्न उत्तरमा एकदमै आउन सक्छ। अब कवि गिरीले थुप्रैवटा पुस्तकहरू लेखेर उहाँलाई सम्मान र पुरस्कार पनि जनाएको छ। अब यो पुरस्कार तिमीहरूलाई माध्यमिकमा आउँछै आउँछ। अब उहाँलाई पहाडलाई मेरो माया भन्ने शीर्षक कविताको लागि रत्नश्री सुवर्ण पदक भन्ने एउटा पुरस्कार उहाँले पाउनुभएको छ। अनि अर्को उसको जलेको प्रतिबिम्ब र रोएको प्रतिध्वनि पुरस्कारको निम्ति उहाँलाई पश्चिम बङ्गाल सरकारले भानुभक्त पुरस्कार दिनुभएको छ। अब गिरीको तिमीहरूले पुस्तकहरूको नाम याद गर्न सक्छौ। उहाँले लेख्नुभएको याद खण्डकाव्य, आँसु खण्डकाव्य, युद्ध र योद्धा खण्डकाव्य, आत्मव्यथा कविता सङ्ग्रह, जीवन गीत कविता सङ्ग्रह, जलेको प्रतिबिम्ब र रोएको प्रतिध्वनि कविता सङ्ग्रह। अब गिरीको अर्को कुरो तिमीहरूले याद गर्नुपर्ने कुरो के हो भन्दा कवि गिरी चाहिँ कवि सँगसँगै एकदमै नाम चलेको गीतकार पनि हो नानी हो। यो कुरो तिमीहरूले याद राख्नु। नौ लाखे तारा उदाए जस्ता गीत उहाँले लेख्नुभएको हैन। नौलाखे तारा एकदमै चलेको यहाँ भारतको दार्जीलिङ, आसाम, सिक्किममा मात्रै होइन, नेपालतिर पनि यो गीत पुरा चलेको गीत हो, नौलाखे तारा उदाए भन्ने गीत। यो गीत कसले लेख्यो त भन्ने तिमीहरूलाई प्रश्नमा दिएको हुन्छ, यो कुरो पनि तिमीहरूले याद गर्नु। अनि अब अन्तिम यो परिचयबाट आउने कुरो गिरीको मृत्यु पनि तिमीहरूले याद गर्नु। गिरीको मृत्यु 31 जनवरी 1971 मा सरस्वती पूजाको दिन 44 वर्षको उमेरमा दार्जीलिङमा नै गिरीको मृत्यु भयो, बुझ्यो होइन? अब परिचयबाट तिमीहरूले यति हेऱ्यौ भने तिमीहरूको 3 मार्क्स माध्यमिकमा कहीँ पनि जाँदैन। अब हामी कवितातर्फ पस्नेछौँ। आजको हाम्रो कविताको शीर्षक छ मेरो बचाइको एक दिन। म पहिला कविता पढेर सुनाउँछु, त्यसपछि कविताको विश्लेषण गर्नेछु। कविताको शीर्षक छ मेरो बचाइको एक दिन। मलाई बाँच्न यहाँ एउटै दिन भए पुग्छ। तिमीहरूले खातामा हेर्नु, किताबमा हेर्नु, मलाई बाँच्न यहाँ एउटै दिन भए पुग्छ, पछाडि यस्तो चिन्ह छ त्यहाँनिर, तिमीहरूले हेर्न सक्छौ किताबमा। त्यसलाई के भनिन्छ नेपालीमा भन्दा तिमीहरूलाई थाहा हुँदैन प्रायलाई। अब अङ्ग्रेजीमा के भनिन्छ भन्दा एक्सप्लानेसन मार्क भनेर तिमीहरूले अत्तालिँदै क्लासमा सोद्धा पनि भन्छौ, तर नेपालीमा यसलाई के भनिन्छ भन्दा तिमीहरूलाई थाहा छैन त्यो कुरो। अब यो मैले किन चर्चा गरेँ भन्दा यसबाट पनि तिमीहरूलाई व्याकरणबाट माध्यमिकमा 1 मार्क्सको क्वेसन आउँछ, याद गर। यसलाई भन्छ विस्मयादि बोधक चिन्ह। विस्मयादि बोधक चिन्ह केलाई भनिन्छ भनेर माध्यमिकमा एक मार्क्सको प्रश्न आउँदा तिमीहरूले उत्तर रटिरहनु पर्दैन, सजिलै छ। यो चिन्हले चाहिँ के बुझाउँछ भने हर्ष, आश्चर्य, अचम्म बुझाउनेलाई चाहिँ के भनिन्छ? विस्मयादि बोधक चिन्ह भनिन्छ भनेर यति मात्रै तिमीहरूले याद गर्यौ भने पनि 1 मार्क्स पाउँछौ। अब कविता तिमीहरूले ध्यान दिएर सुन, कविता तिमीहरूले घरमा पनि टेक्स्ट दोहोऱ्याइ दोहोऱ्याइ पढ्नु, किनभने कविताको बिच बिचबाट माध्यमिकमा प्रश्न दिएको हुन्छ तिमीहरूलाई। म कविता पढिरहेको छु। मलाई बाँच्न यहाँ एउटै दिन भए पुग्छ। धेरै वर्ष फुलेको अल्छी आयु निष्क्रियताले निलेको निश्चल सुसुप्त अकर्मण्य चाहिएन बुढा दिनहरू, निदालु आकाङ्क्षा खोक्रो उत्तेजना अल्छे आशा लिएर उभिने घातक क्षणहरू, दुश्चिन्ता विरक्ति व्यथै व्यथा ओसारी ओसारी ल्याउने चाहिएन छिमलिएका थुप्रै बेलाहरू, मलाई बाँच्न यहाँ एउटै दिन भए पुग्छ। मेरो एउटै एउटै दिन, मेरो एउटै एउटै दिन सकारात्मक सपना बोकेर आउन्, जीवनको शाश्वत परिपूर्णतालाई लिएर मेरो बचाइलाई अर्थ दिन आउन्, हजार व्यर्थ क्षणहरूका लङ्गड उपस्थितिहरूलाई हुत्याएर मेरो सबल अस्तित्वको अर्थपूर्ण फुकाल्न आउन्। स्वागत छ त्यही प्यारो एक दिनलाई, चाहिएन मलाई शमशानका रोदन बोकेका मुर्दा मुहूर्तहरू, मलाई बाँच्न यहाँ एउटै दिन भए पुग्छ। मैले कविताका पंक्तिहरू कोरकार पारेको बेला एउटा अमूल्य क्षण यदि छ भने मसँग बाँचोस्। काव्यका सुन्दर हरफहरू पढेको एउटा रोचक मुहूर्त यदि छ भने मसँग बाँचोस्। मैले मेरो जातिलाई सक्रिय माया जनाएको एउटा अर्थपूर्ण बेला यदि छ भने मसँग बाँचोस्। मैले असहायहरूलाई दिएको एउटा मिठो दिन यदि छ भने मसँग बाँचोस्। चाहिएन मलाई सपनाहरूमै रङ्गाल्न ल्याउने खुइलिएका र नाङ्गिएका रातहरू, मलाई बाँच्न यहाँ एउटै दिन भए पुग्छ। कवि गिरीले कविता यसरी समाप्त गर्नुभएको छ। अनि कविताको मुनि यो शब्दार्थ छ, तिमीहरूले देखिरहेको छौ। यो शब्दार्थ तिमीहरूले जसरी भए पनि याद गर्नु, किनभने शब्दार्थ पनि शब्दको अर्थ पनि तिमीहरूलाई माध्यमिकमा सोधेको हुन्छ, बुझ्यो होइन? अब म कविताको विश्लेषण गरिरहेको छु। पहिला म शीर्षकपट्टि गइरहेको छु, मेरो बचाइको एक दिन। शीर्षक हेर, अब मान्छे जन्मिएर थुप्रै वर्ष बाँच्छ, कति 20 वर्ष बाँच्छ, कति 30 वर्ष बाँच्छ, कति 40 वर्ष बाँच्छ, कति 50 वर्ष बाँच्छ, कति 90 91 वर्ष पनि बाँच्छ। तर कविले भन्नुभएको छ मेरो बचाइको खालि एक दिन, एक दिन भनेको छ। अब मान्छे 100 वर्ष किन बाँचोस्? 100 वर्ष बाँच्यो अरे मान्छे, तर त्यो मान्छेले हाम्रो जातिको लागि, हाम्रो देशको लागि, हाम्रो समाजको लागि एउटा पनि राम्रो काम गरेन भने त्यो बचाइलाई चाहिँ कविले के भनेको छ? व्यर्थको बचाइ भनेको छ। त्यो बचाइको कुनै अर्थै हुँदैन भनेको छ यो कविताले, बुझ्यो होइन? अब म विश्लेषण गरिरहेको छु कविताको, राम्रोसँगले सुन तिमीहरूले। मलाई बाँच्न यहाँ एउटै दिन भए पुग्छ, धेरै वर्ष फुलेको अल्छी आयु निष्क्रियताले निलेको, निश्चल सुसुप्त कर्मण्य चाहिएन बुढा दिनहरू, निदालु आकाङ्क्षा खोक्रो उत्तेजना अल्छे आशा लिएर उभिने घातक क्षणहरू, दुश्चिन्ता विरक्ति व्यथाइ व्यथा ओसारी पसारी ल्याउने चाहिएन छिमलिएका थुप्रै बेलाहरू। कविले भनिरहेको छ। अब तिमी पनि बाँच्छौ, म पनि बाँच्छु, तर तिमी 40 वर्ष 50 वर्षै बाँच, तर त्यो बचाइमा तिमीले केही पनि गरेनौ भने त्यसलाई चाहिँ धेरै वर्ष फुलेर त्यो अल्छी आयु भनेको छ। त्यो चाहिँ के अरे अल्छी आयु भनेको चाहिँ कामै नलाग्ने। अल्छी मान्छेहरू काम लाग्छ? लाग्दैन नि। त्यस्तै भनेको छ कविले। त्यस्ता दिनहरूलाई कविले के भनेको छ? निदालु आकाङ्क्षा भनेको। निदालु आकाङ्क्षा भनेको निदाउरे इच्छा हुन्छ नि, अब म यो गरौँ कि नगरौँ भन्ने खालके इच्छा भनेर कविले भनेको छ। त्यो दिनलाई अल्छे आशा भनेको छ। अल्छीहरूले आशा गर्यो भने त्यो आशाहरू पुरा हुन्छ, अल्छीहरूको आशा पनि हुँदैन, त्यो भनेको छ होइन। लिएर उभिने घातक क्षणहरू भनेको छ। अब हामी जति केही नगरी बस्छौँ नि, भन्छ नि खाली दिमाग शैतानको बास, खाली दिमाग शैतानको घर। हामी केही नगरी बस्दा थुप्रै एउटा हाम्रो मन र मस्तिष्कमा नराम्रो कुराहरू आउँछ अरे। त्यो नराम्रो कुराहरूले चाहिँ हामीलाई चाहिँ के गर्छ अरे, नराम्रो बाटोतिर लान्छ भनेर कविले भनिरहेको छ। तर कविको विचारमा चाहिँ यस्तो बचाइ होस् अरे, जुन बचाइले चाहिँ एक अर्कामा चाहिँ के गरोस्, हितको काम गरोस्, एक अर्कामा चाहिँ के गरोस्, फाइदा हुने काम गरोस्, एक अर्कामा चाहिँ के गरोस्, अरूलाई भलाइ गर्ने, अरूलाई सेवा गर्ने काम गरोस् भनेर चाहिँ कविले भनिरहेको छ, बुझ्यो होइन? त कविलाई चाहिँ यो दुश्चिन्ता, विरक्ति, व्यथाइ व्यथा भएको दिनहरू चाहिँ एकदमै चाहिँदैन अरे। त्यस्तोलाई चाहिँ कविले चाहिँ त्यस्तो दिनलाई चाहिँ के भनेको छ, त्यस्तो बचाइलाई चाहिँ अल्छे बचाइ भनेको छ है। नानी हो सुन राम्रोसँगले। त्यो भएर तिमीहरूलाई म भनिरहन्छु, मेहनत गर, मेहनत गऱ्यो भने नै फल्छ, रोपेको कुरा चाहिँ जहिले पनि फल्छ। अर्को पङ्क्ति सुन, मेरो एउटै एउटै दिन सकारात्मक सपना बोकेर बाँचोस् अरे। एउटै दिन खालि सकारात्मक सपना भनेको राम्रो विचार, म जातिको निम्ति त यसो पो गर्नु पर्यो, म जातिको निम्ति त एउटा जातिको निम्ति नसोच, म समाजको निम्ति के गर्नु पर्यो, एउटा घाँसीले जस्तै कुवा खनाइदिनु पर्यो। त्यो कुवा खनाएर के भयो, कुवाको पानीले त्यहाँको मान्छेहरूलाई के होस्, तिर्खा मेटोस्, मान्छेको जीविकाहरू चलोस्। सकारात्मक सपना, राम्रो विचार होस् अरे। जीवनको शाश्वत परिपूर्णता लिएर मेरो बच्चालाई अर्थ दियो नआउनु अरे। शाश्वत भनेको एकदमै राम्रो राम्रो एउटा अर्थ दियोस् अरे। त्यो मेरो एक दिनको बचाइले चाहिँ एउटा के दियोस् अरे, राम्रो अर्थ दियोस् अरे भनेर भन्दैछ। हजार व्यर्थ क्षणहरू लङ्गडो उपस्थितिलाई हुत्ताएर मेरा सबल अस्तित्वको अर्थपूर्ण फुकाल्न आउन्। हजार व्यर्थका क्षणहरू, हेर मान्छेहरू लु बेकार बेकारमा डुलिरहेको हुन्छ, केही काम गर्दैन होइन, रङ्गालिरहेको हुन्छ, साथी सङ्गीमा फसेर नराम्रो कार्यहरू गरिरहेको हुन्छ, हजार व्यर्थको क्षणहरू यसरी बिताइरहेको हुन्छ। त्यस्तो लङ्गडो उपस्थितिलाई चाहिँ हुत्ताएर भनेको चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ परित्याग गरेर, त्यागेर चाहिँ एउटा अर्थपूर्ण दिन होस् अरे। त्यो दिनले चाहिँ के गर्छ अरे, एउटा सकारात्मक सपना होस् जातिको निम्ति, समाजको निम्ति अनि देशको निम्ति भनेर चाहिँ कविले भनिरहेको छ। स्वागत छ त्यही प्यारो एक दिनलाई, चाहिएन मलाई शमशानका रोदन बोकेका मुर्दा मुरतहरू। अब यहाँ कस्तो दामी भनेको छ कविले, स्वागत गरिरहेको छ अरे त्यो एउटा राम्रो दिनलाई कविले, बुझ्यो होइन? चाहिएन मलाई शमशानका दिनहरू, शमशान घाटहरू राम्रो हुन्छ? हुँदैन होइन। रोदन बोकेका मुर्दा मुरतहरू भनेको आँसु आँसुले भरेको मुर्दा भनेको मरेको, मुरत भनेको साइत होइन, एउटा अब मरेको ठाउँमा कस्तो खालके रोदन क्रन्दनहरू भइरहेको हुन्छ, त्यहाँ मान्छेहरू बिलौना गरिरहेको हुन्छ, त्यस्तो दुःखलाग्दो दिनहरू चाहिँ चाहिएन अरे कविलाई, बुझ्यो होइन? मलाई बाँच्न यहाँ एउटै दिन भए पुग्छ। अब अर्को पङ्क्ति, मैले कविताका पङ्क्तिहरू कोरकार पारेको बेला एउटा अमूल्य क्षण यदि छ भने मसँग बाँचोस्। लु हेर, मान्छेले आफ्नो आफ्नो तरिकाले के गरिरहेको छ, देश र जातिको सेवा गरिरहेको छ। फौजीहरूले सिमानामा लडिरहेको छ हैन। ठुला ठुला राजनीतिक व्यक्तित्वहरूले तिनीहरूको आफ्नो बलबुताले जति भ्याएसम्म गरिरहेको छ। अब कवि साहित्यकारहरूले कविता लेखिरहेको छ। अब गिरीको कविता तिमीहरूले नचिनिने भएछौ, कविता पढ, हैन। तिमी त यहाँ नचिनिने भएछौ, गालाका रगतहरू सुकिसकेछ, आँखाका ज्योति सब हराइसकेछ, तिमी त रुदा रुदा निदाएको बालक जस्तो कठोर कारागारको यातना भोगी। यहाँ कस्तो राम्रो राम्रो कविता लेखेको छ। युद्ध र योद्धा पढ गिरीको, छोरोलाई कविता पढ, ए छोरा बनिदिए तँ त तिखर वनको काँडा अमृतको गन नबन नबन भन्ने कविता, यो कविता छोरोलाईहरू पढ, हैन। अब कविहरूले आफ्नो क्षेत्रबाट के गरिरहेको छ, सहयोग गरिरहेको छ। कवि गिरीले भन्दैछ यहाँनिर, मैले कविताका पङ्क्तिहरू कोरकार पारेको अमूल्य क्षण छ भने यदि मसँग बाँचोस्, त्यो पनि एउटा जातिको लागि के हो, एउटा योगदान हो। एउटा हो साहित्य लेख्नु पनि, कविता लेख्नु पनि जातिको लागि योगदान हो। सुनिराख। काव्यका सुन्दर हरफहरू पढेको एउटा रोचक मुहूर्त यदि छ भने मसँग बाँचोस्। लु अब तिमीहरू कसैले पनि कविता लेख्नु सक्दैन अरे, होइन, मैले माने लु तिमीहरूले कविता लेख्नु सक्दैनौ, तर त्यो कविताको सुन्दर पङ्क्तिहरू, जुन पङ्क्तिले अब साहित्य त समाजको दर्पण हो, तिमीहरूलाई थाहा छ होइन, साहित्यले समाजको दर्पण ऐना भन्छ साहित्यलाई। अब त्यो अरूले लेखेको सुन्दर काव्यका पङ्क्तिहरू पढ्नु पनि के हो अरे केटा हो, राम्रो कुरो अरे। त्यो कुरो पनि तिमीहरूले जानिराख। त्यो काव्यको सुन्दर पङ्क्तिहरू पढ्नु पनि धेरै ठुलो कुरो अरे कविले भनिरहेको छ। त्यो बचाइलाई पनि कविले के भनेको छ, सकारात्मक बचाइ भनेको छ, एउटा राम्रो बचाइ भनेर भनिरहेको छ। मैले मेरो जातिलाई सक्रिय माया जनाएको एउटा अर्थपूर्ण बेला छ भने यदि मसँग बाँचोस्, कति राम्रो भनिरहेको छ। तिमीले जातिलाई माया गर्नु भनेको चाहिँ जातिलाई गरेपछि अङ्गला हाल्नु होइन केटा हो, तिमीले राम्रोसँगले बुझ्ने फेरि। जातिलाई माया गर्नु भनेको चाहिँ जातिको हितको लागि केही काम गर्नु। तिमीहरूले त्यस्तो एउटा सानो एउटा काम गरिस् भने त्यो दिनलाई चाहिँ एउटा राम्रो दिन, एउटा अर्थपूर्ण बेला, एउटा सकारात्मक दिन भनेर कविले भनिरहेको छ, बुझ्यो होइन? मैले असहायहरूलाई दिएको एउटा मिठो दिन यदि छ भने मसँग बाँचोस्। अब कस्तो राम्रो भन्छ कवि गिरीले। असहाय भनेको के हो? जो चाहिँ के छ, दुखी छ, जो चाहिँ गरिब छ, जसको चाहिँ कोही छैन, तिनीहरूलाई तिमीहरूले गएर मानवताको हात बढाइस् भने, मानवताको हात बढाउनु भनेको के हो? मानवता भनेको मानवले मानवलाई गर्नुपर्ने के हो? सेवा। तिनीहरूलाई गएर अब गरिब दुखीहरूलाई तिमीहरूले दान गर, भिखारीहरू हुन्छ होइन, बजारतिर माग्नेहरू हुन्छ, तिनीहरूलाई छिची दूर दूर नगर, तिनीहरूलाई अलिकति भए पनि सेवाको भाव गर। त्यो दिनलाई पनि कविले एउटा अर्थपूर्ण भेला, एउटा सकारात्मक दिन भनेर भनिरहेको छ। चाहिएन मलाई शमशानमा रङ्गाल्न ल्याउने खुलिएका दिनहरू र नाङ्गिएका रातहरू, मलाई बाँच्न यहाँ एउटै दिन भए पुग्छ। कविले अघि नै मैले भनिहालेँ, कविले बेकारको सपनाहरू मन पराउँदैन, कविले एकदमै बेकारका सपनाहरू मन पराउँदैन। खुइलिएर नाङ्गिएका दिनहरू भनेको चाहिँ के हो भन्दा, त्यो दिन भनेको चाहिँ के हो भन्दा, त्यो दिनको चाहिँ कुनै के छैन, अर्थै छैन। जुन दिनमा चाहिँ जुन नाङ्गिएका रातहरू भनेको नराम्रो, एउटा नराम्रो सङ्केत दिने, त्यो नराम्रो सङ्केत दिने कुराहरू हो। नाङ्गिएका रातहरू, खुइलिएका दिन र नाङ्गिएका रात भनेको त्यसको चाहिँ कुनै त्यहाँ मोज मस्ती मात्रै छ। अब त्यस्तो दिनलाई चाहिँ कवि गिरीले चाहिँ के गरिरहेको छ, अर्थपूर्ण दिन मानेको छैन। मलाई बाँच्न यहाँ एउटै दिन भए पुग्छ भनेर कविले कविताको अन्त गरेको छ। अब कविताको म छोटो तिमीहरूलाई भनिरहेको छु, एकै वाक्यमा भनिरहेको छु। कविले यस कवितामा भन्नु खोजेको कुरो चाहिँ हामी थुप्रै दिनहरू बाँच्छौँ, थुप्रै रातहरू बाँच्छौँ, थुप्रै वर्षहरू बाँच्छौँ, तर त्यो बचाइहरूमा तिमीहरूले एकै दिन पनि के गर, एउटा राम्रो काम गर, अर्थपूर्ण काम गर, जातिको हितको काम गर, देशको हितको काम गर। त्यो दिनलाई नै कविले चाहिँ के भनेको छ, सकारात्मक दिन, अर्थपूर्ण दिन भनेर भनिरहेको छ। अब यो कविताको विश्लेषण भइसकेपछि म तिमीहरूलाई यो कविताबाट के के माध्यमिकमा आउँछ भन्ने कुरो म तिमीहरूलाई प्रश्न दिइरहेको छु। यो प्रश्न सुनेर तिमीहरूले घरमा यसको गृह कार्य अथवा होमवर्क गर्नु, बुझ्यो होइन? म प्रश्न पढिरहेको छु। अगमसिंह गिरीको जन्म कहिले र कहाँ भएको थियो, यो पढ गर्नु। 2 नम्बर प्रश्न, पहाडलाई मेरो माया कविता र नौलाखे तारा उदाए गीतका लेखक को हुन्? जलेको प्रतिबिम्ब र रोएको प्रतिध्वनि कविता सङ्ग्रहको लागि गिरीलाई कुन पुरस्कार प्राप्त भयो?
पहाडलाई मेरो माया कविताको लागि कवि गिरीलाई कुन पुरस्कार प्राप्त भयो? अर्को प्रश्न, कवि गिरीका कथाहरू कुन कुन पत्रिकामा प्रकाशित भएका छन्? यो याद गर्नु। अर्को याद गर्नु, कवि गिरीले भवानी भिक्षुको कुन कथालाई अनुवाद गरेर मञ्चन गरेका छन्? यो याद गर्नु। अनि अर्को, कवि गिरीको मृत्यु कहिले अनि कहाँ भएको थियो? यो कुरो याद गर्नु। अब तिमीहरूले यहाँ कविताबाट अरू यहाँ के अरे महत्त्वपूर्ण प्रश्नहरू म तिमीहरूलाई दिइरहेको छु, तिमीहरूले त्यो पनि एकदमै राम्रोसँगले पढ्नु, बुझ्यो होइन? मेरो एउटै एउटै दिन बचाइलाई अर्थ दिन आउन्, यो पङ्क्ति तिमीहरूले याद गर्नु, बुझ्यो होइन? अनि अर्को छ, मलाई बाँच्न यहाँ एउटै दिन भए पुग्छ, यो पङ्क्तिको तिमीहरूले सप्रसँग व्याख्या गर्नु। चाहिएन मलाई सपनामै रङ्गाल्न ल्याउने खुइलिएका दिन र नाङ्गिएका रातहरू, यसको सप्रसँग व्याख्या गर्नु। अनि अर्को अन्तिममा, मैले कविताका पङ्क्तिहरू कोरकार पारेको एउटा अमूल्य क्षण यदि छ भने मसँग बाँचोस्, यसको व्याख्या गर्नु, किनभने व्याख्या गर्नु तिमीहरूलाई 3 मार्क्सको आउँछ। यति भन्दै यो कविताको क्लास म यहीँ समाप्त गर्दछु। धन्यवाद।